सुर्खेत भेरी छ, सुर्खेत भेरी छ। कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश कि कहाँबाट मगाएको। मेरो हारमा तिमीले उदा ताली बजायौ रे, मलाई यहाँ छोडी तिमीले अर्कै।
नमस्कार, म सुरेन्द्र सङ्गम। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ झल्को सुदूरको र आज हामी सुटिङको क्रममा डोटी जिल्लाको एकदमै रमणीय ठाउँ, पर्यटकीय ठाउँ, एकदमै सुन्दर ठाउँ आदर्श गाउँपालिकाको सुन्दरदह कालिकाको वार्ड नम्बर 7 मा छौँ। मसँग तपाईँले एकजना बहिनी देख्नु भएको छ, उहाँले मिठो गीत गाउनुहुन्छ। उहाँको गीत हामीले सुनिसकेपछि एकपटक तपाईँहरूमाझ पनि उहाँको त्यो आवाजलाई, उहाँको त्यो कलालाई चाहिँ देखाउने उद्देश्यका साथ बहिनीसँग हामी छोटो कुराकानी गर्छौँ र उहाँको गीत सुन्छौँ। बहिनी नमस्ते,
नमस्ते, रुपा कापडी,
यहाँको नाम? रुपा कापडी। यहाँ चाहिँ यो कति नम्बरमा, यो गाउँको नाम के हो?
सातला।
सातला, आदर्श गाउँपालिकाको वार्ड नम्बर 7 सातलामा है। अनि बहिनीले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर र हिजो हामीले गीत पनि सुन्यौँ होइन, त्यो कलालाई चाहिँ हामी अरू दर्शक श्रोताहरूमाझ पुर्याउने उद्देश्यले चाहिँ हामी आएका छौँ। अहिले के गर्छौँ खासमा, कतिमा पढ्छौँ, कुन स्कुलमा पढ्छौँ?
कालिका स्थानमा पढ्छु, 10मा पढ्छु।
हजुर, 10मा पढ्नुहुन्छ है। अनि यो सँगसँगै गीत गाउनुहुन्छ, एउटा गीत सुन्छौँ हामी, त्यसपछि बाँकी कुरा गरौँ है त। ल,
हस्, ठाडो गाए हुन्छ।
हुन्छ हुन्छ, जस्तो सुकै गाउनुहुन्छ।
सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा की लाग्दी। कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा की लाग्दी। गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन्या हो कि। सम्झिन्या बानीले, सम्झिन्या बानीले अकालै ज्यान जान्या हो कि। सम्झिन्या बानीले, सम्झिन्या बानीले अकालै ज्यान जान्या हो कि।
धेरै मिठो गीत गाउनुभयो यो देउडा गीत होइन। देउडा गीत बाहेक अरू कुन कुन गीतहरू गाउनुहुन्छ, कुन कुन गीतहरू गाउन आउँछ? एउटा अर्को गीत पनि सुनौँ। ल।
कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश कि कहाँबाट मगाएको। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा। हे जापान गएको 2010 हो, 2010मा हो, त्यति बेलै किनेको हो चस्मा हो। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
ल, पक्कै पनि यतिको खुबी त छैन कसैमा, गीतले भने जस्तै बहिनीको जस्तो खुबी पनि कसैमा छैन जस्तो लाग्छ मलाई। एकदमै मिठो गाउनुभयो, देउडा पनि त्यति मिठो गाउनुहुन्छ र दोहोरी पनि त्यति मिठो गाउनु भएको छ। हुन त उमेर अहिले सानै छ, गीत गाउन पर्छ, मेरो आवाज मिठो छ। कहिलेदेखि लाग्यो बहिनीलाई?
सानैदेखि लाग्यो।
सानैदेखि गाउनुहुन्थ्यो। अनि घर परिवारतिर बुवा मम्मीलाई सुनाउनु भएको छ कि छैन?
सुनाउँथे बुवा मम्मी सबैलाई सुनाउँथे।
के भन्नुहुन्छ उहाँले? राम्रो गाउँछु भन्नुहुन्छ, मिठो आवाज छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
मिठो आवाज छ भन्नु,
स्कुलमा सरहरू साथीहरूमा?
सबै मिठो आवाज छ भन्नुहुन्थ्यो, कलाकार बनाउनु पाएको भए हुन्थ्यो भन्नु।
त्यसो भए कलाकार बन्ने उद्देश्य छ है, कलाकार बन्नुहुन्छ? ल, त्यसो भए अहिले चाहिँ हामी आदर्श गाउँपालिकाको सुन्दरदह कालिकाको चाहिँ 7 नम्बरमा छौँ। एउटा मिठो गीत गाउने बहिनी हामीले भेटेका छौँ।
उहाँको कलालाई चाहिँ तपाईँको माझमा राखिरहेका छौँ। गीत गाउनु सँगसँगै अरू के के गर्न मनपर्छ यहाँलाई? खेल्न, पढ्न?
खेल्न पढ्न मन पनि लाग्छ।
पढ्न मन पनि लाग्छ होइन? अनि घरमा को को हुनुहुन्छ?
आमा बुवा बहिनी भाइ सबै छ।
सबैजना छन् है। अनि घरमा यसो सबैजनालाई राखेर यसो गीत गाएको छ कि छैन कहिले?
छैन।
छैन होइन? अनि आफूले गीत गाएर अनि भाइहरूलाई बहिनीहरूलाई नचाउने?
नचाउँछु।
नचाउँछन्? के छ, भाइले राम्रो गाउँछौ भन्छन् कि होइन राम्रो छैन भन्छन्?
राम्रो छ दिदी भन्नुहुन्छ।
ल त्यसो भए एउटा अर्को गीत पनि सुनौँ है त। यति राम्रो गाउने मान्छे, मैले कुरा धेरै गर्दा भन्दा पनि उहाँको चाहिँ गीतलाई चाहिँ हामी बढी सुन्नेतिर लागौँ। एउटा अर्को गीत सुन्छौँ।
आधुनिक गीत
हुन्छ।
मेरो हारमा तिमीले उदा तालले बजायौ रे, मलाई यहाँ छोडी तिमीले अर्कैको सिउँदो सजायौ रे। सजिलो छैन तिमीलाई मनबाट निकाल्न, धोजा धोजा भएको फाटेको मन टाल्न। सजिलो छैन तिमीलाई मनबाट निकाल्न, धोजा धोजा भएको फाटेको मन टाल्न। कसरी सक्यौ तिमीले माया मार्न, बाध्य बनायौ मलाई जीवनमा हार्न। मुटु तिमीलाई दिएकै थिएँ आफ्नै ठानी मैले, तिखो छुरा रोपी गयौ बिरानो भयौ अहिले। सजिलो छैन तिमीलाई मनबाट निकाल्न, धोजा धोजा भएको फाटेको मन टाल्न। सजिलो छैन तिमीलाई मनबाट निकाल्न, धोजा धोजा भएको फाटेको मन टाल्न।
पक्कै पनि एकदम मिठो आवाज, यो दूर दराजबाट राष्ट्रिय स्तरको यो आवाज तपाईँको माझमा हामीले राख्यौँ। एकदमै खुसी लाग्यो यति मिठो आवाज भएको बहिनीलाई चाहिँ आज हामीले यहाँ भेटाइरहँदाखेरि, उहाँको प्रतिभा तपाईँहरू माझ राखिरहँदाखेरि पक्कै पनि तपाईँलाई मन परेको छ भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बहिनीको कलाकार बन्ने जुन लक्ष्य छ, उद्देश्य छ, यसमा तपाईँ हाम्रो साथ सपोर्टको पनि खाँचो छ। सकिन्छ भने बहिनीका लागि केही साथ सपोर्टहरू तपाईँहरू पनि गरिदिनु होला। उहाँको भिडियोलाई हेरेर, उहाँका चाहिँ यो गीतहरूलाई सुनेर पक्कै पनि साथ दिनुहोला भन्दै यति मिठो गीत हामीलाई सुनायौँ होइन। बाँकी अर्को भेटमा चाहिँ विशेष गरेर चाहिँ आज हामी सुटिङ सँगसँगै भएकोले गर्दाखेरि धेरै कुराकानी गर्न पाएन। तपाईँको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सबैजनालाई। मेरो गीत सबैजनाले हेरिदिनु होला, सबैले मलाई माया गरिदिनु होला। तपाईँकै मायाले म अगाडि बढ्ने हुँ, मलाई माया गरेर अगाडि बढ्ने अवसर दिनुहोला। धन्यवाद सबैजनालाई।
पक्कै पनि बहिनीको यो कलालाई माया गरेर, बहिनीको यो कलाको चाहिँ कदर गर्दै यहाँहरू सम्पूर्णले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला बहिनीको आवाज कस्तो लाग्छ, के लाग्छ। अझै पनि भन्छु म, जति सक्यो भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ संसारभरि पुर्याइदिनु होला। म सुरेन्द्र सङ्गम सँगसँगै हामीसँग क्यामेरामा जोडिनुहुने कृष्ण बाबु, यति भन्दै आजको लागि हामी पनि कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।